के हो शेयर बजार, कसरी गर्ने यसमा लगानी? मैले यो विषय शेयरको बारेमा जान्दै नजानेकाहरू, शेयरसम्म सुनेकाहरूको लागि हुने गरी यहाँ प्रस्तुत गरेको छु। तपाईँ शेयर बजारको बारेमा सुनेको छ तर तपाईले केही गर्नुभएको छैन र किन शेयर बजारमा लगानी गर्ने, यहाँ के फाइदा छ र के बेफाइदा छ, कसरी छिर्ने र त्यसमा छिरेपछि के गर्ने भन्ने तपाईलाई थाहा नहुन सक्छ। अनलाइन र विभिन्न मिडियाहरूमा धर्का पर्का बढ्छ घट्छ, घट्यो बढ्यो भन्ने सुनिएको छ, ती चाहिँ तपाईँ सुन्नुहुन्छ, ती सुनिएको कुरा हुन्। शेयर बजारमा प्रवेश गर्दा के हुन्छ भन्ने कुराहरू चाहिँ तपाईलाई थाहा छैन। तपाईलाई थाहा छ शेयरबाट सडकमा पुगेका, आत्महत्या गरेका करोडपतिदेखि रोडपति, करोडपतिदेखि अरबपति, यी सबै कुराहरू त्यहीँ हुन्छ। त्यसैले जाने यस बजारमा रमाउने र कमाउने दुवै अवस्था छ, नजाने यो त गहिरो तलाउ हो, यहाँ छिटै डुब्न सकिन्छ। त्यसैले तपाईले बुझ्नुभएको छ छैन, त्यसैमा म केन्द्रित रहेर यो मेरो भनाइ प्रोपर शेयर बजारभन्दा बाहिरकाहरूलाई भन्न गइरहेको छु। कसरी के हुन्छ भन्ने सम्बन्धमा यहाँ चर्चा गरिन्छ। यदि तपाईँ यस बजारमा छिर्न र जान्न चाहनुहुन्छ भने, एकदम जान्दै नजान्ने हुनुहुन्छ भने एकपटक यो पुरै सुन्नुहोस्। यो सुन्नुभयो भने तपाईलाई धेरथोर लाभ हुन्छ। कसरी म त्यहाँ प्रवेश गर्ने, के गर्नुपर्छ, यसमा के हुँदो रहेछ भन्ने तपाईले बुझ्नुहुनेछ। यसको लागि पुरा सुन्नुहोस्, एकपटकमा स्पष्ट भएन भने दोहोऱ्याएर पनि सुन्नुहोस् र यति सुन्दा तपाईँ आफै खुरुखुरु गएर यो शेयरको आफ्नो प्रक्रिया, समावेश हुने प्रक्रियामा सम्म पुग्न सक्नुहुनेछ। तपाईँ यसलाई यसरी हेर्नुहोस्, यो बजारमा हामी सर्वप्रथम छिर्दा दोस्रो बजारमा जाँदैनौँ। कुनै पनि कम्पनीले सर्वसाधारणमा शेयर जारी गर्दा ती शेयरहरू किन्नको लागि पहिलो बजार अर्थात् 100 रुपियाँमा कम्पनीले जारी गर्ने शेयर किन्न हामी आफ्नो एउटा डिम्याट खाता खोलेर त्यहाँ जान्छौँ। त्यो जब तपाईले 100 रुपियाँमा किनेको शेयर घाटा हुने सम्भावना एकदम कम हुन्छ, सायद त्यो 100 भन्दा कम नगण्य मात्रामा आउँछ, 400, 500, 1000, 1500, 2000, 2500 अथवा हजारौँ जति पनि हुनसक्छ। तपाईले गरेको 100 रुपियाँको लगानीले दसौँ हजारसम्म तपाईलाई दिन सक्छ तत्काल केही समयको अन्तराल। त्यसैले यहाँ घाटाभन्दा फाइदा नै धेरै छ। यहाँ धेरै मरिभिडी लाग्नुपर्ने, दिमाग खर्च गर्नुपर्ने केही पनि अवस्था छैन। त्यसैले मेरो कुरा पुरा सुन्नुहोस् र त्यो अनुसार गर्दा तपाईले घाटा भएछ यसले भने बेसरी मलाई सराप्नुहोस्, बेसरी गाली गर्नुहोस्, अरू पनि के के गर्न मन लाग्छ त्यही गर्नुहोस्। तर घाटा होइन रहेछ भन्ने लाग्यो भने लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरिदिए पुग्छ। अरू त मेरो सबै छ, मलाई कमाउनु छैन, रमाउनु छ, यसै गरी बाँच्नु छ। किनकि जीवनको उत्तरार्धमा जीवनको आफ्नो सामान्य वृद्ध भत्ता भनौँ कि पेन्सन भनौँ, त्यसले मलाई पाल्छ, मलाई कमाउनु छैन। त्योभन्दा बाहेक मैले जानेको कानुनको क्षेत्रमा थोरै साथीभाइहरूको सहयोग गर्छु, काहीँ सेवा होला काहीँ मेवा होला, त्यसैले मलाई टिकाउँछ। त्यसैले मैले नराम्रा कुरा भन्नु छैन, राम्रा कुरा भनेर ज्ञानै बाँडेर रमाइलोसँग बाँच्नु नै मेरो उद्देश्य हो। त्यसैले मैले सादा जीवन उच्च विचारका साथ यी कुराहरू बाँड्दै गइरहेको छु। तपाईलाई यो मेरो भनाइ मनपर्छ, यो ज्ञान मनपर्छ, लिनुहोस्। मैले अब दोस्रो खण्डमा तपाईले त्यसो हो भने कसरी तपाईँ प्रवेश गर्ने त भन्ने सम्बन्धी लिएर आएको छु। किनकि एकै खण्डमा हाम्रो धेरै लामो सुन्ने बानी छैन, त्यसैले छोटा छोटा खण्डमा मैले यसलाई समेटेको छु। बस म अर्को खण्डमा तपाईँ कसरी शेयर लगानी गर्ने त, शेयरमा कसरी छिर्ने त, प्राथमिक शेयर कसरी भर्ने एउटा वातावरण बनाउँथे भन्ने सम्बन्धी सरसर्ती भनेपछि यो सरसर्ती हेर्नु भने तपाईँ आफै सबै गर्न सक्नुहुनेछ। धन्यवाद।